नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरूमाझ म नेप्सेको सामान्य अपडेट लिएर हजुरहरूमाझमा उपस्थित भइसकेको छु। आशा छ हजुरले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने के कस्तो रह्यो कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै अब अगाडि बढौँ भिडियोतर्फ। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने 0.93 अङ्कले घटेको छ। यो नेप्सेको चार्टमा केही डिफ्रेन्ट रहे तापनि यहाँनिर हामीले नेप्सेको वेबसाइटलाई आधार मान्दाखेरि चाहिँ केही तलमाथि रहेको देख्न सकिन्छ। यो चार्टमा भने यसमा 1.13 अङ्कले घटेको छ भने लगभग 20 पोइन्टको डिफ्रेन्ट देख्न सक्छौँ। र यसै गरी हामीले हेर्दाखेरि चाहिँ 2560.15मा क्लोज भएको देख्न सकिन्छ भने कारोबार रकम बढेको छ 4 अर्ब 68 करोड 88 लाख 68,299 रुपियाँ 24 पैसा कारोबार भएको छ भने कारोबार किता पनि बढेको छ। यहाँ कारोबार किता हेर्छौँ भने चाहिँ 1,04,49,296 किता कारोबार भएको छ भने 112वटा कम्पनीको मूल्य वृद्धि छ, 138वटा कम्पनीको मूल्य गिरावट, 6वटा कम्पनीको मूल्य स्थिर रहेको छ भने डिएल, बिएचएल, बन्दीपुर, झापा, सागर, सिन्धुली लगभग 9% भन्दा बढी बढेका छन् भने टप 5 गेनर हुन्। र टप 5 लुजरमा बुङ्गल, डिएचएल, बिएचसिएल रहेको छ भने सिआरबिएल रहेको छ। एउटा म्युचुअल फन्ड देख्न सक्छौँ। टप टर्नओभरमा सास ऊर्जा, एसपिडिएल, एनआरआइसी, युएनएचपिएल, वरुण रहेको देख्न सकिन्छ भने टप भोल्युममा सास पहिलोमा, दोस्रोमा एनआइबिएल स्टेबल फन्ड रहेको छ भने दोस्रोमा दोर्दी, वरुण, जिबिएमई रहेको छ। टप ट्रान्जेक्सनमा बुङ्गल, साहस, डिएचएल, एमएबिएल, एचबिएल रहेको छ भने आज कारोबार पनि बढेको छ। टोटल ट्रान्जेक्सन पनि बढेको देख्न सकिन्छ भने 328वटा कम्पनीको चाहिँ ट्रेड भएको छ, ट्रेड भएको छ, जुन हिजोको जस्तै जस्तै नै हो। र आज चाहिँ हामी टेक्निकलतर्फ हेर्छौँ भने टेक्निकलमा चाहिँ हाम्रो ड्रागन फ्लाई डोजी बनेको छ। यो डोजी क्यान्डल हो र यो डोजी क्यान्डल चाहिँ इन्डिसिजन क्यान्डल हो। जुन ठाउँमा बने पनि डिसिजन लिनलाई चाहिँ यसको तल वा माथि कुन आधारमा चाहिँ भनेर डिसिजन दिनुपर्ने हुन्छ भने यो इन्डिसिजन क्यान्डल रहेको छ डोजी क्यान्डल भने। आज यसमा हेर्दाखेरि 2560.02मा ओपन भएको देखिन्छ भने हामीले नेप्सेमा आज ओपनिङ हेर्छ भने यहाँनिर हेर्न सकिन्छ 2559.89 रहेको छ। यसमा अझै ओपनिङ पनि केही चेन्ज देखिन्छ भने यो ड्रागन फ्लाई डोजी बन्नु पर्यो बनेको देखिन्छ यहाँ भने अहिले यसले मिडल ब्यान्ड नै रेसिस्टेन्सको रूपमा रहेको देखाउँछ यो बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि भने। आजको पिभट पोइन्टबाट हेर्दाखेरि यसको पिभट पोइन्ट रेसिस्टेन्स चाहिँ के छ 2580को 85 80 85को एरियामा पिभट पोइन्ट रेसिस्टेन्स आएर अब यदि तल आएमा सपोर्ट जुन यो एउटा यो क्यान्डलको लो रहेको छ त्यो क्यान्डलसम्म टेस्ट गर्न सक्ला भन्ने हामी आकलन गर्न सक्छौँ जुन 2530 रहेको छ। र त्यसै गरी 5 डे मुभिङ एभरेज हेर्नुहुन्छ भने सपोर्ट लिएको थियो, हिजो पनि सपोर्टमै थियो भने आज पनि सपोर्टमै रहेको देखिन्छ। र त्यसै गरी 20 डेज मुभिङ एभरेज रेसिस्टेन्सको रूपमा रहेको छ भने 50 डेज मुभिङ एभरेजको भनेको 2629 रहेको देख्न सकिन्छ। त्यसै गरी 200 डेज मुभिङ एभरेज भनेको हाम्रो 2686 रहेको देख्न सकिन्छ। र आरएसआई के कस्तो छ आजको दिनमा भनेर हेर्दाखेरि आरएसआई हिजो सामान्य बढेको थियो भने आज सामान्य घटेको छ। आज आरएसआई न्युट्रल जोनमा रहेको देख्न सकिन्छ। त्यसै गरी कारोबार रकम भने बढेको छ 4 अर्ब, हिजो 3 अर्बभन्दा 4 अर्बभन्दा तलै थियो भने आज 4.5 अर्बभन्दा माथि पुगेको देख्न सकिन्छ। र म्याक्डीको हिस्टोग्रामको लाइन हेर्छ भने लाइन लामो लामो हुँदै गइरहेको छ भने हिस्टोग्राम यो म्याक्डीको हिस्टोग्राम पोजिटिभ नै रहेको छ भने त्यसै गरी यो बुलिस क्रसओभर नै रहेको छ भने म्याक्डी पोजिटिभ नै रहेको देख्न सकिन्छ। र भोल्युम कारोबार रकम बढेको छ भने नेप्से चाहिँ स्थिर रहेको देख्न सकिन्छ आजको दिनमा। भने मैले अस्तिदेखि भनिरहेको थिएँ तपाईँहरूलाई नेप्से चाहिँ केही साइडवेज रहेको छ, अहिले कुनै डिसिजनको माहौल रहेको छैन भनेर। अस्ति एक दिन 15 अङ्कले बढ्न बाहेक अरू क्यान्डल भनेको ससाना price up down up down त्यति नै चलिरहेको छ अहिले हामी हेर्छौँ भने। र कार्तिक 26 गते 20 पोइन्टले घटे पछाडि त्यस पछाडि त्यो 10 अङ्क 5 अङ्कले मात्र घटेको छ भने 10 अङ्कले पनि घटेको छैन लगभग, र बढ्न चाहिँ 15 अङ्कले बढेको देखिन्छ भने केही स्थिर केही माहौल कुरिरहेको हो कि जस्तो देखिन्छ नेप्सेमा हामीले हेर्छ भने। र विकली क्यान्डल हाम्रो के कस्तो बनेको छ भनेर विकली क्यान्डल हामीले हेर्दाखेरि विकलीमा टप क्यान्डल बनेको जस्तो देखिएको छ लगभग। यो भनेको अब आगामी हप्ता यही एरियाबाट केही रिभर्स पनि हुन सक्ला कि भन्ने चाहिँ हुन सक्छ यो भनेर बुझ्न सकिन्छ। विकलीमै हामीले बोलिन्जर ब्यान्डहरू लगाएर हेरौँ है त कस्तो छ। विकलीमै पिभट पोइन्ट लगाएर हेर्छ भने विकलीको पिभट पोइन्टहरू चाहिँ यो 1 इयरको होला, लगभग 1 इयर जुन 4 सम्मको रहेको देखिएको यो त्यही रहेको छ। एक वर्षको पिभट पोइन्ट रहेको छ यो लगभग। भने त्यसै गरी एक वर्षको पिभट पोइन्ट हेर्दाखेरि यसको रेसिस्टेन्सको रूपमा 3097 देखिएको छ भने सपोर्ट चाहिँ पिभट पोइन्ट सपोर्ट वरिपरि नै विकलीमा देखिरहेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो 2530 को एरियामा पिभट पोइन्ट सपोर्ट एरियातिरै घुमिरहेको रहेछ यो 1 इयर पिभट पोइन्टमा हामीले हेर्छौँ भने। र त्यसै गरी बोलिन्जर ब्यान्ड चाहिँ के कस्तो छ भनेर हेर्दा बोलिन्जर ब्यान्डमा चाहिँ यो हाम्रो फागुन 18 गतेदेखि लगभग हाम्रो साइडवेज रहेको देखियो यो असार 29 सम्म। त्यस पछाडि मार्केट बिस्तारै पोजिटिभ हुँदै गएर यो चाहिँ विकली हो है, फेरि विकली हो र केही पोजिटिभ हुन खोजेको जस्तो देखिएको थियो र अहिले चाहिँ केही स्थिर नै देखिन्छ विकलीमा पनि। र त्यसै गरी विकलीमा खासै चेन्जेस केही नै छैन। विकलीको आरएसआई हेर्नुहुन्छ भने पोजिटिभ देखिन्छ, भोल्युम हेर्नुहुन्छ भने भोल्युम स्थिर छ यो अघिल्लो विकको। र विकलीबाट चाहिँ सिग्नल सेल आएको थियो भदौ 15 तिर भने अझै पनि विकलीमा चाहिँ बुलिस क्रसओभर चाहिँ आइसकेको छैन भने हिस्टोग्रामको जेरो लाइनभन्दा मुनिआडि गइसकेको देखिएको छ भने हिस्टोग्रामका लाइनहरू चाहिँ छोटा छोटा अलिक फुस्रा हुँदै गइरहेको छ भने यो पोजिटिभ हुनसक्छ आगामी दिनको लागि भनेर बुझ्न चाहिँ सकिन्छ हिस्टोग्राम म्याकडीबाट हेर्छ भने। र अहिलेलाई भने हाम्रो नेप्से लगभग स्थिर देखिन्छ। लगभग हामीले हेर्छौँ भने यो क्यान्डलबाट कार्तिक 24 गतेदेखि अब 2 हप्तादेखि चाहिँ केही स्थिर रहेको देख्न सकिन्छ हाम्रो नेप्से हेर्छौँ भने। र आजको लागि सामान्य अपडेट यति नै। के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला र आजको क्यान्डलको विषयमा केही छ भने पनि भन्नुहोला। यो चाहिँ इन्डिसिजन क्यान्डल डोजी क्यान्डल बनेको देख्न सकिन्छ भने यसलाई अब यो यसमा खासै अपडेट त छैन, अरूहरूकोमा तपाईँहरूकोमा केही इरर छैन भने चाहिँ हेर्न सक्नुहुन्छ, नत्र यसमा चाहिँ सामान्य इरर रहेको देख्न सक्छ। ओपनिङमा पनि इरर छ भने क्लोजिङमा पनि इरर छ, त्यो कारणले यसमा चाहिँ ड्रागन फ्लाई डोजी बनेको छ भनेर भने मैले। र सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.